नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ र म हुँ तपाईको सिपालु सिस्टर नूजत र आज हामी सियोमा धागो हाल्ने तरिका र धागोमा गाँठो बनाउने तरिका सिक्दैछौँ। सिलाइ सुरु गर्नुभन्दा अगाडि हामीले कुन प्रकारको सियो प्रयोग गर्ने भनेर पहिल्यै विचार पुर्याउनु पर्छ। बाक्लो अथवा ऊनी कपडा छ भने यो जस्तो ठुलो सियो प्रयोग गर्दा राम्रो हुन्छ। मसिनो अथवा पातलो कपडा छ भने सानो सानो सियो प्रयोग गर्दा राम्रो हुन्छ। बाक्लो सियोको लागि बाक्लो धागो प्रयोग गर्दा राम्रो हुन्छ र पातलो सियोको लागि मसिनो धागो प्रयोग गर्दा राम्रो हुन्छ र सियोको प्वाल भन्दा धागो जहिले पनि सानो हुनुपर्छ। हामीले सिलाइ गर्दाखेरि धागोको रङ्ग कपडासँग मिल्दोजुल्दो भए झन राम्रो हुन्छ। सियो र धागो तयार भइसकेपछि सियोमा धागो हाल्नुपर्छ र त्यो धागोमा गाँठो बनाउनु पर्छ अनि त्यसपछि हामी सिलाइ गर्न सुरु गर्न सक्छौँ। सियोमा धागो कसरी हाल्ने अब हेरौँ है त। हेर्न सजिलो पार्नलाई म यो बाक्लो सियो प्रयोग गरिरहेको छु र यो सँगै यसमा हाल्नलाई यही बाक्लो धागो प्रयोग गरिरहेको छु। धागोको टुप्पो थिको छैन भने हामीले एउटा सानो कैँची लिएर यसको टुप्पो काट्न सक्छौँ। त्यसपछि यो सजिलैसँग प्वालभित्र छिर्छ। हामीले सियोमा धागो छिराउँदाखेरि एक हातले राम्ररी धागोको टुप्पो समात्नु पर्नेछ र अर्को हातले सियो समात्नुपर्छ र यसरी बिस्तारै प्वालमा छिराउनु पर्छ र प्वालको अर्कोपट्टिबाट धागोको टुप्पो देखिन्छ। त्यो धागोको टुप्पो हामीले बिस्तारै समाउने र तान्ने र अर्कोपट्टि यसको पुच्छर बनाउने। जुनै पनि सियो र धागो प्रयोग गर्दा सियोमा धागो हाल्ने तरिका र गाँठो बनाउने तरिका एउटै हुन्छ। अब गाँठो बनाउने तरिका हेरौँ है त। सिलाइ सुरु गर्न अगाडि र सिलाइ सकिसकेपछि गाँठो बनाउनु पर्छ र यसले सिलाइ उद्रिनबाट रोक्छ। गाँठो बनाउने थुप्रै तरिकाहरू छन्, तर आज हामी दुई प्रकारको गाँठो बनाउन सिक्दैछौँ। गाँठो बनाउँदाखेरि धागोको लामो भागको पुच्छर नजिक एउटा गोलो बनाउनु पर्छ र त्यो गोलोबाट पुच्छर छिराउनु पर्छ अनि गाँठो बनिन्छ। यो गाँठो बनाउने तरिका सबैभन्दा सजिलो तरिका हो, तर यसलाई धेरै समय लाग्छ। तपाई धेरै सिलाइ गर्नुहुन्छ भने योभन्दा छिटो तरिका पनि सिकौँ है त। धागोको लामो भागको टुप्पोलाई आफ्नो औँलामा बिस्तारै बेर्दै यसलाई माथितिर बटार्दै अनि तान्न पर्छ। हाम्रो गाँठो तयार भयो। अब हामी सिलाइ सुरु गर्न तयार छौँ। सिलाइ सकिँदा अथवा धागो थप्न पर्दा सिलाइमा गाँठो बनाउनु पर्छ र यो गाँठो बनाउनलाई कम्तीमा पनि 3 इन्ची धागो चाहिन्छ। यो गाँठो बनाउनलाई हामीले जहिले पनि कपडाको भित्र भागमा बनाउन पर्छ। यो कपडाको भित्रको भाग हो भने धागोलाई यसरी गोलो आकारमा राख्ने, त्यसपछि जहाँबाट धागो निस्केको छ त्यसकै नजिकबाट माथिबाट सियोलाई छिराउने, धागोलाई पुरै नतानिकन अलिकति छोड्ने र फेरि जहाँबाट धागो पसेको छ त्यही नजिक आएर फेरि तलबाट माथि सियोलाई छिराउने अनि पुरै तान्ने। यो भयो हाम्रो पहिलो गाँठो। यो गाँठोलाई अझ बलियो पार्नको लागि यही तरिका फेरि दोहोऱ्याउने। गोलो आकारबाट सियोलाई भित्र छिराउने, पुरै नतन्काइकन फेरि सियोलाई तलबाट माथि छिराउने र अब पुरै धागोलाई तान्ने। यो भयो हाम्रो गाँठो। अब हाम्रो सिलाइ सक्यो र बाँकी भएको धागोलाई काट्नुहोस्। फेरि धागो थप्नुपर्छ भने अघिकै जस्तै सियोमा धागो हालेर गाँठो पार्ने र यतैबाट सिलाइ सुरु गर्ने। अब तपाईलाई सियोमा धागो हाल्ने तरिका र धागोमा गाँठो बनाउने तरिका आयो। सिलाइ र कटाई सम्बन्धित अरू कुराहरू सिक्नको लागि हाम्रो यो निलो घेरामा भएको भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र यस्तै सिपमूलक उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यसो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। सिलाइ बट्टा तयार गर्नको लागि यो भिडियो हेर्नुहोला र सिलाइको सबैभन्दा सजिलो रनिङ स्टिच सिक्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।